Music.
आज तिम्रो जन्मदिन, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना।
Once more, once more, once more.
चाहेका सबै कुरा पुगोस्, कुनै कुराको अपुग नहोस्, जिन्दगी सुखमय होस्, आरामदायी
वाह क्या सीन है, वाह क्या सीन है।
होस्, जिन्दगीमा खुसीको बहार आओस्, सफलता नै सफलता मिलोस्। आजको तिम्रो जन्मदिन निकै यादगार बनोस्।
लाइक मारो, बहुत ज्यादा जरूरी है लाइक करना, मैं बता नहीं सकता, बस लाइक मारो।
Happy birthday.
साथीहरू, तपाईहरु सबैजनालाई स्मार्ट एडिट नेपाल च्यानलमा स्वागत छ। फेरि पनि तपाईहरुमाझ एक बर्थडे स्पेशल स्ट्याटस भिडियोको एडिटिङ ट्युटोरियल ल्याएर आइसकेको छु। बर्थडे स्पेशल स्ट्याटस भिडियो कस्तो छ भनेर तपाईहरुले अलरेडी डेमोमा देखि नै सक्नु भएको छ। यदि तपाईहरुले पनि डेमोमा देखाए जस्तै बर्थडे स्पेशल भिडियो बनाउन चाहनुहुन्छ भने अहिलेको यो भिडियोलाई अन्तिमसम्म राम्रोसँग ध्यान दिएर हेर्नुहोला। यस्तो खाले बर्थडे स्पेशल स्ट्याटस भिडियो चाहिँ एलाइट मोसन एपबाट बनाउनेछौँ। एलाइट मोसन एपबाट कसरी बनाउने त्यो चाहिँ मैले तपाईहरुलाई स्टेप बाई स्टेप बताउने नै छु। र यो बर्थडे स्पेशल स्ट्याटस भिडियो बनाउँदाखेरि जति पनि फोटो भिडियोहरू मैले यहाँनिर युज गरेको छु ती सबै फोटो भिडियोको लिंक मैले तपाईहरुलाई डिस्क्रिप्सनमा दिएको छु। तपाईहरुले डिस्क्रिप्सनबाट डाउनलोड गरी युज गर्न सक्नुहुनेछ। नमस्कार, म भास्कर अनमोल। ल त अहिलेको यो भिडियो एडिटिङ सुरु गरौँ। गाइज, यस्तो खाले बर्थडे स्पेशल स्ट्याटस भिडियो बनाउनको लागि तपाईहरुले आफ्नो एलाइट मोसन एपलाई ओपन गर्नुहोला। एलाइट मोसन एपलाई ओपन गर्न साथ यस्तो इन्टरफेस खुल्नेछ। भिडियो एडिट गर्नको लागि तलको यो प्लस आइकनमा क्लिक गर्नुहोला। त्यसपछि 16:9 को रेसियो चुज गरी तलको यो क्रिएट प्रोजेक्टमा क्लिक गर्नुहोला अनि तलको यो प्लस आइकनमा क्लिक गर्नुहोला। त्यसपछि यो वाला सेभमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि माथिको यो थ्री डटमा क्लिक गर्नुहोला अनि फिल कम्पोजिसन एरियामा क्लिक गर्नुहोला। त्यसपछि यो फोटोको ड्युरेसनलाई 27 सेकेन्डको राख्नुहोला। ओके, ब्याकग्राउन्ड फोटोको ड्युरेसनलाई 27 सेकेन्डको राखिसकेपछि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। त्यसपछि फेरि तलको यो प्लस आइकनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर मिडिया रहेको छ, यो मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्नेछ। त्यसपछि यहाँनिर तपाईँहरूको मोबाइलको फोल्डर सो हुनेछ, तपाईँहरूले त्यो फोल्डरमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर तपाईँहरूले डाउनलोड फोल्डरलाई सेलेक्ट गर्नुहोला। डाउनलोड फोल्डरलाई सेलेक्ट गरिसकेपछि तपाईँहरूले डिस्क्रिप्सनबाट डाउनलोड गरेको फ्रेम PNG फोटोलाई एड गर्नुहोला। फोटोलाई एड गरिसकेपछि भिडियोको अन्तिममा आउनुहोला। भिडियोको अन्तिममा आइसकेपछि अब यो वाला आइकनमा क्लिक गरी यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला अनि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि तलको यो प्लस आइकनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि मिडियामा जानुहोला। मिडियामा क्लिक गर्न साथ फेरि ग्यालरी खुल्नेछ अनि ग्यालरीबाट जुन फोटोको स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ त्यो मोडल फोटोलाई एड गर्नुहोला। मोडल फोटोलाई एड गरिसकेपछि अब यो मोडल फोटोलाई फ्रेम PNG फोटोभन्दा पछाडिपट्टि राख्नुपर्ने हुन्छ। त्यसका लागि मोडल फोटोको लेयर यहाँनिर देख्न सक्नुहुन्छ। यो लेयरको जस्ट अगाडि तपाईँहरूले एक औँलाले लङ प्रेस गर्नुहोला। यस प्रकार तपाईँहरूले पनि लङ प्रेस गर्नुहोला अनि फ्रेम PNG को मुनि ल्याएर छोड्नुहोला। त्यसपछि यो फोटो फ्रेम PNG फोटोभन्दा मुनि जानेछ अनि फोटोलाई जुम आउट जुम इन गरी राम्रो तरिकाले यस प्रकार एडजस्ट गरेर राख्नुहोला। ओके, फोटोलाई फ्रेममा एडजस्ट गरिसकेपछि भिडियोको अन्तिममा आउनुहोला। भिडियोको अन्तिमवाला पोजिसनमा आइसकेपछि यो वाला आइकनमा क्लिक गरी यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। फेरि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला अनि तलको यो प्लस आइकनमा क्लिक गर्नुहोला। त्यसपछि मिडियामा क्लिक गर्नुहोला अनि ग्यालरी खोल्नेछ। त्यसपछि ग्यालरीबाट अर्को मोडल फोटोलाई एड गर्नुहोला। फोटोलाई एड गरिसकेपछि खाली ठाउँमा ट्याप गर्नुहोला। त्यसपछि यो फोटोलाई पनि PNG frame फोटोभन्दा पछाडिपट्टि राख्नुपर्ने हुन्छ। मोडल फोटोलाई PNG frame फोटोभन्दा पछाडिपट्टि राख्नको लागि पहिलेको फोटोको जस्तै सेम प्रोसेस यो फोटोमा पनि गर्नुहोला। मोडल फोटोको सेम अगाडिपट्टि लङ प्रेस गर्नुहोला। यहाँनिर लङ प्रेस गरिसकेपछि यो फोटोलाई फ्रेम PNG फोटोको मुनि राख्नुहोला। यति गर्न साथ यो फोटो फ्रेम PNG फोटोभन्दा पछाडिपट्टि जानेछ, जस्तो कि तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि यसै मोडल फोटोको लेयरमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यो फोटोलाई पनि जुम आउट तथा जुम इन गरी राम्रो तरिकाले फ्रेममा एडजस्ट गरेर राख्नुहोला। ओके, फोटोलाई एडजस्ट गरिसकेपछि भिडियोको अन्तिममा आउनुहोला। भिडियोको अन्तिममा आइसकेपछि यो वाला आइकनमा क्लिक गरी यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। अघि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि तलको यो प्लस आइकनमा क्लिक गर्नुहोला। त्यसपछि फेरि यो सेभमा क्लिक गर्नुहोला। सेभमा क्लिक गरिसकेपछि माथिको यो थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि फिल कम्पोजिसन एरियामा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तलको यो कलरमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर व्हाइट कलरलाई चुज गर्नुहोला। व्हाइट कलरलाई चुज गरिसकेपछि यहाँनिर एरो आइकन रहेको छ, यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला। ब्याक आइसकेपछि तलको यो इफेक्टमा क्लिक गर्नुहोला। इफेक्टमा क्लिक गरिसकेपछि एड इफेक्टमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तल तपाईँहरूले ओपासिटी भिजिबिलिटी देख्न सक्नुहुन्छ, यो ओपासिटी भिजिबिलिटीमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले फेड इन आउटमा क्लिक गर्नुहोला अनि तलको यो स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर तपाईँहरूले फेड इन फेड आउट देख्न सक्नुहुन्छ। इनको अगाडिपट्टि लाइन देख्न सक्नुहुन्छ भने आउटको अगाडिपट्टि पनि लाइन देख्न सक्नुहुन्छ। यी लाइनलाई तपाईँहरूले 3 मा राख्नुहोला यस प्रकार। त्यसै गरी आउटकोलाई पनि 3 मा राख्नुहोला। यति गरिसकेपछि यो एरो आइकनमा क्लिक गरी ब्याक जानुहोला।
फेड इन फेड आउट वाला इफेक्ट लागिसकेको छ। अनि अब तलको ब्लेन्डिङ एन्ड ओपासिटीमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तल स्क्रल गर्नुहोला। तल स्क्रल गरिसकेपछि यहाँनिर तपाईहरुले कन्ट्रास्ट देख्न सक्नुहुन्छ, कन्ट्रास्टमा क्लिक गर्नुहोला अनि ओभरलेमा क्लिक गर्नुहोला। यति गरिसकेपछि खाली ठाउँमा ट्याप गर्नुहोला। त्यसपछि यसै फोटोको जस्ट अगाडिपट्टि क्लिक गर्नुहोला। लङ प्रेस गरिसकेपछि अब यसलाई PNG frame फोटोको मुनि छोड्नुहोला। यति गरिसकेपछि अब देख्न सक्नुहुन्छ प्रोपर तरिकाले फोटोमा एनिमेसन आइसकेको छ। त्यसपछि फेरि यसै फोटोको लेयरमा क्लिक गर्नुहोला। जुन फोटोमा अहिले भर्खर इफेक्ट लगाएका थियौँ त्यसै फोटोको लेयरमा क्लिक गर्नुहोला। अनि माथि तपाईहरुले यहाँनिर लेयर आइकन देख्न सक्नुहुन्छ, लेयर प्लस आइकन, त्यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर डुप्लिकेट लेयर देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। डुप्लिकेटमा क्लिक गर्न साथ देख्न सक्नुहुन्छ एउटाबाट दुईटा भइसकेको छ। त्यसपछि यसलाई अगाडि स्क्रल गर्नुहोला यस प्रकार लङ प्रेस गरेर। फेरि भर्खर मात्र कपी गरेको फोटोको लेयरमा क्लिक गर्नुहोला। त्यसपछि माथिको इमेज प्लस लेयर आइकनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि डुप्लिकेट लेयरमा क्लिक गर्नुहोला। डुप्लिकेट लेयरमा क्लिक गर्न साथ फेरि देख्न सक्नुहुन्छ एउटाबाट दुईटा भइसकेको छ। अनि अर्कोमा तपाईहरुले लङ प्रेस गर्नुहोला यस प्रकार। अनि अगाडितिर स्क्रल गरी एडजस्ट गरेर राख्नुहोला। गाइज यसै प्रकार सेम प्रोसेस तपाईहरुले भिडियोको अन्तिमसम्म गर्नुहोला। मैले चाहिँ यहाँनिर भिडियोलाई स्किप गरेँ ताकि भिडियो धेरै लामो नहोस्। तपाईहरुले सेम प्रोसेस भिडियोको अन्तिमसम्म गर्नुहोला। ओके गाइज, जस्तो कि मैले पुरै भिडियोमा अप्लाई गरिसकेको छु, तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ र तपाईहरुले पनि यसै प्रकार भिडियोको अन्तिमसम्म सेम प्रोसेस गरेर अप्लाई गर्नुहोला। अनि सुरुवाला पोजिसनमा आउनुहोला। त्यसपछि तलको यो प्लस आइकनमा क्लिक गर्नुहोला। फेरि मिडियामा क्लिक गर्नुहोला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ र ग्यालरीबाट ल्यारिक भिडियोलाई एड गर्नुहोला। बर्थडे स्पेसल ल्यारिक भिडियोलाई एड गरिसकेपछि तलको यो ब्लेन्डिङ एन्ड ओपासिटीमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि पहिलो नम्बरको यो डार्कनमा क्लिक गर्नुहोला र यसको डार्कन मोडलाई मल्टिप्लाईमा राख्नुहोला। डार्कन मोडलाई मल्टिप्लाईमा राख्न साथ भिडियोबाट ब्याकग्राउन्ड रिमुभ भइसकेको छ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि खाली ठाउँमा ट्याप गर्नुहोला। फेरि तलको यो प्लस आइकनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि मिडियामा क्लिक गर्नुहोला। त्यसपछि ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट ब्ल्याक स्क्रिन पार्टिकल भिडियोलाई एड गर्नुहोला। ब्ल्याक स्क्रिन पार्टिकल भिडियोलाई एड गरिसकेपछि अब यो भिडियोको साउन्डलाई बन्द गर्नुपर्ने हुन्छ। त्यसका लागि तलको यो माइक आइकनमा क्लिक गर्नुहोला। भोल्युम आइकनमा क्लिक गरिसकेपछि यस प्रकार भिडियोको साउन्डलाई बन्द गर्नुहोला। फेरि यसै भिडियोको लेयरमा डबल ट्याप गर्नुहोला। भिडियोको साउन्डलाई बन्द गरिसकेपछि अब यो भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि तलको यो ब्लेन्डिङ एन्ड ओपासिटीमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर लाइटन रहेको छ, यो लाइटनमा क्लिक गर्नुहोला। त्यसपछि यसको लाइटन मोडलाई स्क्रिनमा राखी भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। देख्न सक्नुहुन्छ भिडियोको ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। अनि खाली ठाउँमा ट्याप गर्नुहोला। त्यसपछि मेन ब्याकग्राउन्ड फोटोको लेयरमा क्लिक गर्नुहोला। मेन ब्याकग्राउन्ड फोटोको लेयरमा क्लिक गरिसकेपछि भिडियोको अन्तिममा आउनुहोला। भिडियोको अन्तिममा आइसकेपछि खाली ठाउँमा ट्याप गर्नुहोला। त्यसपछि भर्खर मात्र एड गर्नुभएको ब्ल्याक स्क्रिन पार्टिकल भिडियोको लेयरमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि चौथो नम्बरको यो आइकनमा क्लिक गर्नुहोला। चौथो नम्बरको आइकनमा क्लिक गर्न साथ पार्टिकल भिडियोको एक्स्ट्रा पार्ट कट हुनेछ। त्यसपछि सबै फोटो भिडियोको ड्युरेसन बराबर हुनेछ र भिडियो प्रोफेसनल तरिकाले एडिट हुनेछ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि सुरुवाला पोजिसनमा होला। फाइनली यति गर्न साथ हाम्रो यो birthday special status video ready भइसकेको छ, जस्तो कि मैले तपाईहरुलाई यहाँनिर प्ले गरेर देखाउन गइरहेको छु।
आज तिम्रो जन्मदिन, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। चाहेका सबै कुरा।
त्यसपछि यो बर्थडे स्पेसल स्ट्याटस भिडियोलाई सेभ गर्नुपर्ने हुन्छ। भिडियोलाई सेभ गर्नको लागि माथिको यो एरो आइकनमा क्लिक गर्नुहोला अनि तलको यो एक्सपोर्टमा क्लिक गर्नुहोला। भिडियो एक्सपोर्ट भइसकेको छ। त्यसपछि तलको यो सेभ आइकनमा क्लिक गर्नुभयो भने तपाईहरुको यो birthday special status video save हुनेछ। गाइज यस प्रकार तपाईहरुले पनि सजिलैसँग एलाइट मोसन एपका थ्रु यस्तो खाले बर्थडे स्पेसल स्ट्याटस भिडियो सजिलैसँग बनाउन सक्नुहुनेछ। हस्त अहिलेको भिडियोमा यति नै, मिल्नेछ नयाँ भिडियोमा छिट्टै नै। Thanks for watching.